नमस्कार साथीहरू, आज वैशाख 2 गते मंगलबारको नेप्सेको अपडेट र आज धेरै रेकर्ड कायम गरेको बेलेफी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। नयाँ वर्ष 82 साललाई 27.14 अङ्कको वृद्धिसँगै हरियो कार्पेट बिछ्याएर नेप्सेले स्वागत गरेको छ र कारोबार रकम पनि 8 अरब 54 करोडभन्दा माथिको परेको छ। यो नयाँ वर्षमा यो शुभ संकेत हो। अब के हुन्छ बजारमा, के छ आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ? आज 2700 को मनोवैज्ञानिक रेखालाई किन काट्न सकेन, के छ आजको फन्डा भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आज धेरै कुराहरूमा रेकर्ड कायम गरेको बेलेफी हाइड्रो पावर कम्पनी लिमिटेडको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनी टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ, आज कुन ब्रोकरले बाई र कुन ब्रोकरले आक्रामक रूपमा सेल गरेको छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर नयाँ वर्षको पहिलो भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्से अर्थात् लगानीकर्ताको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा घडीको सुई न्युट्रलको 56.42 मा छ र लगानीकर्ताको सेन्टिमेन्ट अहिले न्युट्रल जोनमा छ भन्ने कुरा यसले जानकारी गराएको छ। तर प्रिभियस क्लोजमा भन्दा आज चाहिँ घडीको सुई माथि पुगेर बन्द दिएको अवस्था देखिन्छ भने आज नेप्से इन्डेक्स 1.01% बढ्दै 2689.22 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive floats and float banking sector बढ्दै गर्दा आज ट्रेडिङ सेक्टर घटेको रहेछ। अरू बाँकी सबै सेक्टरहरू आज बढेका रहेछन् र सबभन्दा बढी बढ्ने सेक्टरमा आज यो development banking sector, hotel and tourism, hydro power, finance लगायतका सेक्टर रहेछन् भने म्युचुअल फन्ड घटेको रहेछ। आजको दिनमा टप गेनरमा यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेछ, त्यस्तै गरी यो green development bank limited, Saptakoshi development bank limited, त्यस्तै गरी Nepal micro insurance company limited, अर्को चाहिँ क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स, त्यस्तै गरी यो गुराँस लघु वित्तीय संस्था लिमिटेड, एसएमएचएल, एनआरएन, हाथवे, त्यस्तै गरी एसएलबिएसएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा यो बेलेफी हाइड्रो पावर लिमिटेड छ, जुन कम्पनीको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ। टप टर्नओभरको नम्बर 1 मा पनि यही परिराखेको छ। डब्लुएनएलबी, त्यस्तै गरी एउटा फन्ड छ एएनएलबी, युएसएचइसी, त्यस्तै गरी यो फन्ड रादी, अर्को कम्पनी छ तपाईँको डिबेन्चर लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा यो बेलेफी हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी एनआरएन रहेछ, रादी रहेछ, सिएचडिसी, एचआरएल रहेछ, हिमालयन पावर पार्टनर रहेछ, त्यस्तै गरी एनजिपिएल, एचआइडिसिएल, जिएमएलआई, निफ्रा लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो छ। आज हाइड्रोमा 4 अरब 57 करोडभन्दा माथिको टर्नओभर परेको छ भने इन्भेस्टमेन्ट सेक्टर दोस्रोमा रहेछ। Development, others, life, commercial bank, micro finance, manufacturing, processing लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को सेलिङ छ, 55को सेलिङ छ, 8को सेलिङ छ, 45 बाई छ, 56 बाई छ, 28 सेल छ, 42 बाई छ, 34 बाई छ, 48 बाई छ, 47 बाई छ। यसरी 10वटा उत्कृष्ट ब्रोकरमध्ये 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदाखेरि बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ प्रेसर रहेछ। आज बहुमत ब्रोकरको बाइङ प्रेसर छ, बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यो ब्रोकर फोर सिटबाट जानकारी गराइसकेपछि अब आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज नेप्से इन्डेक्स 27.14 अङ्कले बढेर 2689.22 अङ्कमा पुगेर बन्द दिएको छ, जबकि आजको इन्ट्राडेमा 2704.58 अङ्कसम्म पुगेको थियो, तर 2700 को मनोवैज्ञानिक रेखाभन्दा माथि टिक्न सकेन र तलै आएर बन्द दिएको छ र एउटा सपोर्ट जोनमै नै अहिले बजार छ। यो 2650 देखि 2670 को एरियामा एकदम स्ट्रङ के छ भन्दा सपोर्ट जोन छ। आजको लो आउँदाखेरि बजार कतिसम्म आयो भन्दा 2669.22 सम्म आयो। यही सपोर्ट जोनबाट मजाको spinning top green candle formation गरेर बजारले चाहिँ बन्द दिएको छ। आज चाहिँ अप्पर स्याडो पनि छ, लोवर स्याडो पनि छ, बीचमा रियल बडी छ। यसबाट हामीले के बुझ्नुपर्छ भन्दा यो सिंगल क्यान्डलस्टिकबाट हेर्दा स्पिनिङ टप क्यान्डल बनेको छ। लगानीकर्ताहरू अझै पनि इनडिसिजन छन् भन्ने कुरा यो क्यान्डलले।
देखाइराखेको छ। गभर्नरको नियुक्ति कुरिराखेको अवस्था पनि हामीले बुझ्न सकिन्छ। अब थर्ड क्वार्टरको रिपोर्ट धमाधम भोलिबाटै कम्पनीहरूले प्रकाशन गर्न सुरु गर्नेछन्, रिपोर्ट पनि कुरेका होलान्। त्यसले गर्दाखेरि आज चाहिँ यस्तो प्रकारको इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ। अब नयाँ वर्षमा बजारले एउटा लय समात्दै अगाडि जानेछ र यो एरियालाई अब त्योभन्दा अगाडि यो 2730 देखि 32 को एरियालाई तोडेर अगाडि जानु पर्यो। त्यस पछाडि यो 2800 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने बजार असारसम्ममा 3000 देखि 3050 हुँदै साउनसम्ममा पहिलाको बुलको हाईलाई तोड्दै अगाडि जान सक्ने सम्भावना देखिने अवस्था रहन सक्छ। यदि गभर्नर शेयर बजार, पुँजी बजार, मुद्रा बजार र अहिलेको अर्थतन्त्रलाई बुझेका मान्छे सरकारले नियुक्ति गर्न सफल भयो भने गभर्नरको नियुक्तिसँगै बजारमा एउटा रौनकता देखिनेछ र क्वार्टरली रिपोर्टले पनि बजारलाई चाहिँ माथि लान सक्ने सम्भावना छ भन्ने कुरा मैले राख्न चाहेँ। डब्लु प्याटर्न फर्मेसन गरेर मजाले बजार माथि जान खोज्दैछ, हायर लो बनाएर बजार माथि जान खोज्दैछ। यहाँ गएर विभिन्न प्रकारका इन्डिसिजन क्यान्डलहरू फर्मेसन भइराखेका छन्। बजार अहिले अलिकति साइडवेज जस्तो चलेको छ। यो क्यान्डल पछाडि त्यस्तो आक्रामक क्यान्डल बनेको अवस्था देखिँदैन भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने यो हाईबाट यो लोको फिबोनाची लाइन तानेर हेर्दाखेरि 0.382 मा व्यापक सङ्घर्ष गर्दैछ बजारले। यो क्यान्डल जुन 30 मार्चमा बनेको क्यान्डलदेखि एक क्यान्डल, दुई क्यान्डल, तीन क्यान्डल, 4 5 6 7 8 9 10वटा क्यान्डल 0.236 भन्दा माथि, 0.382 भन्दा तल, अर्थात् 2713 भन्दा तल, 2661 भन्दा माथि नै क्लोजिङ दिन सफल भएका छन्। बजार अघि नै हामीले भन्यौँ साइडवेज प्रकृतिको देखिएको छ। अब यो लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचेको सपोर्टको ट्रेन्ड लाइन यता छ, अनि यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचेको रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई आज क्यान्डलले ब्रेकआउट गरेको छ। यो क्यान्डल एउटा जुन हाई हामीले समात्यौँ र यो क्यान्डलको हाईलाई समातेर खिचेको रेसिस्टेन्टको लाइनलाई आज क्यान्डलले ब्रेकआउट गरेर यस्तो प्रकारको स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ। अब यहाँबाट बजार माथि जाँदाखेरि अबको स्विङमा कम्तीमा पनि 3145 सम्म जान सक्ने सम्भावना 1.618 ले देखाएको छ। लङ टर्ममा अब हायर हाई बनाउनु पर्यो, यो हाईभन्दा माथि जानु पर्यो, यो हाईभन्दा माथि जाँदाखेरि अर्को नयाँ हाई बनाउनको लागि बजार 3145 सम्म जान सक्छ। अब तत्काल एकदम स्ट्रङ सपोर्ट भनेको 2661 देखि 2670तिर देखिराखेको छ। हामीले अघि 2650 देखि 70मा देखायौँ, तर यसपालि चाहिँ 60 भन्दा तल जान सकिराखेको अवस्था छैन भन्ने कुरा यो फिबोनाचीबाट तपाईँलाई जानकारी गराइसकेपछि पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइन कम्तीमा 2735 भन्दा माथि गएर बजारले बन्द दिन सफल भयो भने बल्ल अप ट्रेन्ड सुरु हुन्छ बजारको। किन भन्दा यो बेसलाइन भन्दा माथि जाँदा बित्तिकै 2888मा बजार पिभोटबाट देखिराखेको छ। सपोर्ट ट्रेन्डले बाई सिग्नलमा दिएको अहिलेसम्म सेल सिग्नल दिएको छैन। यो क्यान्डलले सपोर्ट ट्रेन्डकै लाइनमा सपोर्ट लिएर उठेको थियो। इचिमो क्लाउडबाट हेर्दाखेरि आज कन्भर्जन लाइनभन्दा माथि क्यान्डल प्रवेश गरेको छ। यो पनि पोजिटिभै मान्नु पर्यो हामीले। यता EMA 5 डेजले EMA 20 डेजलाई फेरि गोल्डन क्रसओभर गर्न गएको छ। अब धेरै डिफरेन्स छैन। EMA 5 days 2676.49मा छ भने यो चाहिँ EMA 26 डेजको 2683.55मा छ भन्ने कुरा मैले तपाईँहरू समक्ष राख्न चाहन्छु। यसरी हेर्दाखेरि आज बजार चाहिँ 2689.22मा बन्द भयो। अब 2683 भन्दा माथि भोलि EMA 5 days जान सफल भयो भने यसले के गर्छ भन्दा गोल्डन क्रसओभर गर्नेछ। गोल्डन क्रसओभर गरिसकेपछि एउटा लय समात्न सक्ने सम्भावना प्रबल रहन्छ भन्ने कुरा मैले यहाँबाट तपाईँलाई जानकारी गराउन चाहेँ। यस्तो प्रकारको स्पिनिङ टप क्यान्डल आज फर्मेसन भएको छ। अब यसको सपोर्ट यतातिर छ भने रेसिस्टेन्स यसले 2732तिर देखाइराखेको छ। यो क्यान्डलको हाईलाई आधार मानेर रेसिस्टेन्स बनाएको छ। त्यस पछाडि त 2929तिर चुकुलको रेसिस्टेन्स छ। सपोर्ट भनेकोले कता देखाइराखेको छ भन्दा यो क्यान्डलको लो 2631.68मा सपोर्ट देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन यसले फर्मेसन गरेको छ। हाई लोबाट हेर्दाखेरि यसको हायर लो, अब यो लोबाट यो लो के भयो, हायर लो भयो। अब अर्को हायर हाई बनाउन जाँदैछ। हायर लो त हामीले अगाडि नै भनिसक्यौँ, मेन्टेन गरिसकेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यता बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि आज बोलिन्जर ब्यान्डमा दुईटा सकारात्मक कुराहरू देखिएका छन्। एउटा चाहिँ मिडल ब्यान्ड र EMA 5 डेजभन्दा माथि क्यान्डल गरेर क्लोजिङ दिएको छ। अर्को चाहिँ 20 डेजको सिम्पल मुभिङ एभरेज लाइनलाई EMA 5 डेजको जुन लाइन छ त्यो लाइनले चाहिँ आज बुलिस क्रसओभर गरेको छ। यो पनि सकारात्मक कुरा हो, तर ब्यान्ड एकदमै खुम्चिन सुरु गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे भने आज भोल्युम आक्रामक परेको छ। नयाँ वर्षलाई व्यापक रूपमा भोल्युमसहित बजारले हरियो कार्पेट बिछ्याएर स्वागत गरेको छ। अब 82 साल बजारको लागि एकदमै सुखद साल रहनेछ भन्ने कुरा आजको पहिलो दिनको कारोबारले देखाइसकेको छ।
जब पहिलो दिन नै यति सकारात्मक कारोबार बढ्छ, बजार पनि बढ्छ भने यो वर्ष पक्कै पनि बजारको लागि राम्रो वर्षको रूपमा हामीले लिनुपर्ने हुन्छ। शुभ सङ्केत आज दिइसकेको छ बजारले। पहिलो दिनै बजार एकदमै भोल्युमसहित बढ्नु भनेको एकदमै पोजिटिभ हो। एभरेज लाइनभन्दा धेरै माथिको भोल्युम आज परेको छ। बाइङको भोल्युम छ 8 अरब 54 करोडभन्दा माथिको भोल्युम परेको छ, एकदमै सकारात्मक हो। यो दिनको भन्दा पनि बढी भोल्युम परेको छ। 784 परेको थियो, यतातिर 756 थियो, यतातिर 823 थियो। आज यो तपाईँको कति भन्दा 2 मार्च पछाडिको बाइङको भोल्युम छ। लगभग एक महिना पछाडिको एकदमै आक्रामक बाइङको भोल्युम आज बजारमा परेको छ। अब अपरेटरहरू आज बजारमा छिरेको जस्तो देखिन्छ। फेरि डब्लु प्याटर्न बनाएर आरएसआई उठेको छ। किन भन्नुहुन्छ भने यहाँ लो लगायो, फेरि यहाँ लो लगाएर अब आज चाहिँ 50.313 मा पुगेको छ। अब 60 सम्म पक्कै पनि आरएसआई गएर अगाडि बढ्नेछ। यता चाहिँ एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले बुलिस हुक बनाएर आज बार पनि लम्बिएको छ र एमएसिडीबाट अब अप ट्रेन्ड सुरु हुन थाल्यो कि भन्ने सङ्केत चाहिँ नेप्सेले दिइराखेको छ भने यता स्टोकेस्टिक आरएसआईले फेरि अब यस्तै प्रकारको प्याटर्न बनाएर उठ्न सक्छ भनेका थियौँ। अब यहाँ पनि यसले डब्लु प्याटर्न बनाउने भयो, हायर लो बनाएर स्टोकेस्टिक आरएसआई उठ्ने भयो। यस्तो प्याटर्न बनाएर उठेपछि 100 सम्मको यात्रा गरेको हामीले विगतमा स्टोकेस्टिक आरएसआईबाट देख्न सक्छौँ भने मनी फ्लो इन्डेक्सबाट आज बजारमा आक्रामक रूपमा पैसा इन्फ्लो भएको कुरा यो मनी फ्लो इन्डेक्सबाट हामीले देख्न सक्छौँ। 53.26 मा यो मनी फ्लो इन्डेक्स पुगेको छ। यसरी आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा नयाँ वर्ष बजारले भव्य रूपमा कारोबार रकमसहित बढेर स्वागत गरेको अवस्था देखिन्छ। अब स्पिनिङ टप क्यान्डल छ। आज बेलुकासम्म गभर्नरको पनि एउटा नाम आउला। गभर्नर बजारले खोजे जस्तो आइदियो भने भोलि बजार हल्टै हुन सक्ने सम्भावना पनि नरहला भनेर भन्न सकिन्न। तर कुरा अरुका सुन्ने निर्णय आफै गर्ने हो। आफैले पनि अध्ययन अनुसन्धान गरेर बुझेर हाम्रो भिडियोलाई रेफरेन्सको रूपमा मात्रै लिएर अगाडि बढ्नको लागि अनुरोध गर्दै तपाईँले त्यस्ता कुराहरू बुझ्नको लागि यो स्मार्ट चार्ट, त्यस्तै गरी यता मल्टिपल चार्ट छ, टेक्निकल चार्ट छ, स्मार्ट वेल्थ, यस्ता प्रकारका प्रोडक्टहरू तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गर्नुहोला। त्यो कोडमा तपाईँले स्मार्ट चार्टमा, एआई चार्टमा 50% छुट पाउनुहुन्छ। त्यो कोड प्रयोग गर्दा टेक्निकल चार्ट र स्मार्ट वेल्थमा चाहिँ 10% छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म आज व्यापक कारोबार रकममा एक नम्बरमा परेको, टर्नओभरमा एक नम्बरमा परेको, प्रमोटरले व्यापक रूपमा सेल गरेको यो बेलिफे हाइड्रो पावरको अवस्था के रहेछ भन्ने सन्दर्भमा तपाईँलाई जानकारी गराउन चाहन्छु। यसको चाहिँ भर्खरै 2025 4/11 मा अनलकिङ भएको रहेछ, अर्थात् प्रमोटरको लकिङ समाप्त भएको रहेछ। 4/15 भनेपछि भर्खर यसको चाहिँ प्रमोटर लकिङ खोलेको हुनाले प्रमोटरले व्यापक रूपमा बेचेको अवस्था देखिन्छ। पब्लिक सेयर 3 अरब 48 करोडको अलि हाई क्यापको हाइड्रो पावर कम्पनी रहेछ। 100% अब पब्लिक सेयर बन्न पुग्यो। यसको पेड अप क्यापिटल 3 अरब 48 करोडको छ। अब सेकेन्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरि फन्डामेन्टलमा खतमै रहेछ यो कम्पनी। इपिएस -19.76, एनुलाइज इपिएस पनि त्यति नै छ। नेटवर्थ जम्मा 69.39 रहेछ। पी रेसियो पनि नेगेटिभ रहेछ। पिबिबी रेसियोबाट हेर्दाखेरि 3.32 छ। त्यसै गरी ग्रोथ रेट 8.47ले नाफा त बढाएको रहेछ गत वर्षको भन्दा। पिइजी भ्यालु पनि नेगेटिभ छ। एकदमै आक्रामक रूपमा यो कम्पनी फन्डामेन्टल रूपमा अलिकति खतम रहेछ भन्ने कुरा राख्न चाहे। आज व्यापक रूपमा सुरुमा सेल भयो, अन्तिममा बाई पनि आयो, फेरि लास्टमा सेल भएको अवस्था देखिन्छ भने यता चाहिँ आज एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 42 नम्बर ब्रोकरले 3,39,000 किता बाई गरेको रहेछ भने यता चाहिँ 45ले पनि 3,25,000, 42 र 45ले किनेको रहेछ, 48ले किनेको रहेछ, 34ले, 38ले, 49, 94, 57, 47 लगायतका ब्रोकरले लाखौँ लाख कित्ता बाई गरेका रहेछन् भने एक्लै 55ले चाहिँ 26 लाख कित्ता बेचेको रहेछ, 8ले 20 लाख बेचेको रहेछ, 58ले 14 लाख बेचेको रहेछ, 28ले 10 लाख बेचेको रहेछ। यसरी हेर्दाखेरि आक्रामक रूपमा आज कम्पनीमा सेल भएको कुरा देखिन्छ। वान विकबाट हेर्दाखेरि पनि 55ले 25,95,000 कित्ता बेचेको छ। 8 र 58ले पनि व्यापक रूपमा वितरण गरेका रहेछन् भन्ने कुरा यहाँबाट राख्न चाहे भने आज 47 नम्बर ब्रोकरले चाहिँ 75,000, 7,49,413 कित्ता 58, 42, 45 लगायतका ब्रोकरको बाई रहेछ भने टप सोल्ड गर्नेमा 55ले 26,54,308 कित्ता, 8ले 21 लाख, 58ले 18 लाख, 28ले व्यापक रूपमा आज कम्पनीमा वितरण भएको रहेछ भने एक महिनाको होल्डिङ हेर्दाखेरि 42को 3.63 लाख अझै होल्डिङ छ, आजले व्यापक रूपमा बाई गरेको रहेछ। यता 45को पनि 3.34 लाख, 48को, 34को, 49को होल्डिङ छ भने आज सर्किटमा यसको चाहिँ नेगेटिभ सर्किटमा काम भएको छ। आज यसको बाई सेलको ब्लकमा हेर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा व्यापक रूपमा काम भएको छ। 41,08,668 किता आज ब्लकमा सेल भएको रहेछ भने 15,06,990 किता ब्लकमा बाई भएको रहेछ र 11,72,942 किता चाहिँ इनडिटरमाइन्ड भएको रहेछ। आज व्यापक रूपमा यसमा सेल पनि भएको छ, बाई पनि छ, इनडिटरमाइन्ड पनि छ भन्ने कुरा यो कम्पनीको ब्रोकर फोरसिटबाट तपाईहरुलाई जानकारी गराइसकेँ। फन्डामेन्टल एकदमै कमजोर रहेछ कम्पनी भने आजको ब्रोकर जोनबाट हेर्दाखेरि कुन ब्रोकरको कुन कम्पनी फेभराइटमा पर्यो भन्दा HPPL 56 लगायतका कम्पनीहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। कुन कुन कम्पनी आज फेभराइट बाई लिस्टमा परेका छन् भनेर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ भने सेल लिस्टमा परेका कम्पनीहरू कुन कुन छन् भनेर हेर्दाखेरि 55 को यही छ, यही बेलेफी हाइड्रो, सिन्धु यस्ता कम्पनीहरू आज सेल लिस्टको फेभराइटमा परेका रहेछन् भन्ने कुरा मैले यो चुकुलको फिचरबाट जानकारी गराउन चाहेँ। तपाईँले पनि यस्ता प्रकारका कुराहरू बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारमा अध्ययनलाई अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने चुकुल सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। तपाईँले हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र 1 इयरको प्रोडक्टको लागि चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि बेलेफी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रोको अवस्था के छ भनेर हामीले यो मेरो लगानीको एआई चार्टबाट जानकारी गराउँदा आज हाइड्रोमा 50.63 अङ्कको चाहिँ बढोत्तरी भएको रहेछ, बुलिस क्यान्डल फर्मेसन भएको रहेछ। तर SMMA 10 डेजको लाइनमा गएर क्यान्डल रेसिस्टेन्ट लिएको रहेछ, अप्पर स्याडो बनाएको रहेछ। अब भोलि यो लाइन र SMMA 50 डेजलाई तोड्न सफल भयो भने हाइड्रो 3620 देखि 3700 सम्म पुग्न सक्छ र त्यसलाई ब्रेकआउट गर्यो भने बल्ल यसको यात्रा पहिलाको हाई 3870 देखि 3970 सम्म पुग्न सक्छ। यसले पनि हायर लो बनाएर उठेको अवस्था छ। सपोर्ट यही नै भयो, 3315 देखि 3390 हाइड्रोको सपोर्ट हो भने आजको दिनमा बाइलिस्टमा परेका कम्पनीहरू यस्ता प्रकारका कम्पनीहरू तपाईँले देख्न सक्नुहुन्छ। 16वटा कम्पनी आज बाइलिस्टमा रहेछन्। एउटा एडिबिएल भन्ने यो चाहिँ सपोर्ट जोनमा आएको रहेछ, तर बाई सिग्नल त दिएको छैन, सपोर्ट जोनमा चाहिँ आएको रहेछ। 278 देखि 288 मा बाई गर, 308 देखि 318 मा सेल गर। जुन बाई सेलको रिस्क रिवार्ड 1:2 छ, 1 रिस्क हुँदा 2 रिवार्ड छ भनेर यो एआई चार्टले बताउँदैछ भने यता सेल लिस्टमा परेका कम्पनीहरूको अवस्था कति रहेछ त भन्दा 47वटा कम्पनी सेल लिस्टमा परेका रहेछन्। तपाईँले यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू पनि सब्सक्राइब गरेर बाई सेलको डिसिजन, अध्ययन, अनुसन्धान, फन्डामेन्टल, टेक्निकल कुराहरू सिक्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला। यी हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब आज आक्रामक रूपमा सेलमा परेको, आक्रामक टर्नओभरमा परेको यो कम्पनी जसलाई हामी विश्लेषण गर्न खोज्दैछौँ, बेलेफी हाइड्रो पावर लिमिटेड। यो कम्पनी एउटा स्ट्रङ सपोर्ट जोनलाई भत्काउँदै आज चाहिँ यसको 240 देखि 258 मा एउटा सपोर्ट थियो। यो 0.786 को सपोर्ट यतातिर धेरै समयसम्म यहाँ क्यान्डलहरूले सपोर्ट बनाएको एरियालाई भत्काएर मजाको bullish candle, bearish candle, bullish होइन बेरिस मरुबुजु क्यान्डल फर्मेसन गरेर 9.69 अङ्कले घटेर यसले चाहिँ यो सपोर्ट जोनलाई तोडेर अब अर्को यो सपोर्ट जोनमा पुग्दैछ। 200 देखि 215 मा यसको सपोर्ट छ। किन सपोर्ट छ भन्दा यतातिरको धेरै समयको रेसिस्टेन्स अनि ब्रेकआउट अनि सपोर्ट, धेरै समयको सपोर्ट पछाडि बल्ल यसले अपट्रेन्ड समातेको थियो। अब यसको यात्रा यतैदेखिको एकदमै स्ट्रङमा छ, किन भन्दा यतैदेखिको यसको सपोर्ट र रेसिस्टेन्टको एरिया छ। अब यही एरियाबाट कम्तीमा यो कम्पनीको यात्रा 200 सम्मको हुन्छ कि भन्ने देखिन्छ। 200 देखि 215 तिर आएर मजाको बुलिस क्यान्डल बन्यो, बाइङको भोल्युम पर्यो भने तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। अब फन्डामेन्टल त राम्रो रहन्छ, तर सर्ट टर्म कारोबार गर्नको लागि, स्विङ ट्रेड गर्नको लागि आज अथवा भोलि जो किन्नु भएको छ, आज व्यापक रूपमा बाई पनि भएको छ, सेल धेरै छ, बाई पनि छ। अब आज बाई गरेकोले त अझै तलै जान सक्ने, आज 30 मा बन्द भएको रहेछ। अब 215 देखि 200 सम्म आउने हो कि जस्तो अवस्था देखिन्छ, किन भन्दा प्रमोटरको व्यापक सेलिङ भएको रहेछ 55 नम्बर ब्रोकरबाट। यहाँबाट जुन प्रमोटर लकिङ खोल्यो त्यहाँबाट एक लगातार यसको सेलिङ मात्र छ। प्रमोटरले आज धेरै ठुलो रकम यो कम्पनीको सेयर बेचेर बजारबाट लगेको अवस्था देखिन्छ। यो लगाइले गर्दाखेरि अन्तिममा बजारलाई नै आज राम्रो अङ्कले बढेको बजारमा चाहिँ अलिकति करेक्सन आएर बन्द भएको छ। प्रमोटरहरूले यस्ता हाइड्रोहरूमा लगानी गर्ने अनि लकिङ खोल्ने बेलामा व्यापक रूपमा पब्लिकलाई सेयर भिडाएर बाहिरिने जुन एउटा गलत ट्रेन्ड छ त्यसले गर्दाखेरि धेरै पब्लिकहरू पनि फँसेको अवस्था देखिन्छ। अब आज जुन प्रमोटरले यहाँबाट पैसा लगे फेरि अर्को हाइड्रोमा लगानी गर्ने, आइपिओ खोल्ने, राइटका फन्डा ल्याइदिने अनि माथि पुर्याएर बेच्ने, अनि पब्लिकलाई फसाउने जुन ट्रेन्ड अहिले नेपालको यो हाइड्रो सेक्टरमा देखेको छ, यसलाई चाहिँ अलिकति नियमन गर्नको लागि यो भिडियो मार्फत म धितोपत्र बोर्ड र नियामक निकायलाई, अर्थ मन्त्रालयलाई पनि अनुरोध गर्न चाहन्छु। यस्तो अवस्था यो कम्पनीको छ। अब यसको यो सपोर्ट भयो 200 देखि 215। अब यसको रेसिस्टेन्ट फेरि कुन हुन्छ भन्दा 240 देखि 258 हुन्छ। त्यस पछाडिको दोस्रो रेसिस्टेन्ट कुन हुन्छ? 280 देखि 295 हुन्छ। त्यस पछाडि तेस्रो रेसिस्टेन्ट कुन हुन्छ? 338 देखि 348 हुन्छ र पहिलाको हाई भनेको 380 देखि 405 को रेसिस्टेन्ट हुन्छ। अब यस्ता रेसिस्टेन्टहरू तोड्दै जानु पर्यो माथि जानलाई। अब सपोर्ट भनेको यही हो, यसको स्ट्रङ सपोर्ट भनेको 200 देखि 215 हो, जहाँ 1 पनि पर्दो रहेछ फेबोनासीको। यो लोबाट यो हाईमा फेबोनासी तानेर हेर्दाखेरि अब यसको 1.618 त नजाला, 100 भन्दा तल त नजाला, त्यही भएर यहीँबाट 200कै एरियाबाट यो फर्कन सक्ने सम्भावना रहन्छ कि भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। भोल्युम आज व्यापक सेलिङको भोल्युम छ, हेर्नुहोस् त एकदमै भयङ्कर ठुलो पिल्लर बनेको छ आज। यो 55 नम्बरले आक्रामक रूपमा बेचेको छ, 42 र 45ले फेरि किनेको पनि छ। 55, 58 लगायतका ब्रोकरहरूको आक्रामक सेलिङ छ, त्यहाँबाट प्रमोटरहरूले बेचेको अवस्था बुझ्न सकिन्छ भन्ने कुरा भोल्युमबाट जानकारी गराउन चाह्यो भने पिभोटको S4, S3लाई आज ब्रेकडाउन गरेको छ। अब S4 भनेको यही सपोर्ट एरिया जुन क्यान्डलस्टिकको सपोर्ट छ 200 देखि 215 मा रहेछ, 213.28मा S4 छ भन्ने कुरा मैले यो पिभोटबाट राख्न चाहेँ भने सुपर ट्रेनबाट यतातिर सेल दिएको अहिलेसम्म बाई दिएकै छैन। यस्तो अवस्था यहाँबाट देख्न सकिन्छ। चुकुलको सपोर्ट भनेको कता छ भन्नुहुन्छ भने अब यसको सपोर्ट चाहिँ 221तिर यसले सपोर्ट देखाइराखेको छ चुकुलबाट हेर्दा। रेसिस्टेन्ट यसले कता देखाउँदैछ भन्दा रेसिस्टेन्ट यसको चाहिँ माथि यतैतिर देखिराखेको छ। यस्तो अवस्था यो कम्पनीको छ। फन्डामेन्टलमा पनि कमजोर, टेक्निकलबाट एकदमै ओभर सोल्डमा पुगेको अवस्था देखिन्छ। सप्लायरहरूको जुन प्रमोटरहरूको सप्लाई नसिद्धिँदासम्म यो कम्पनी त्यहाँबाट उठ्न सक्ने अवस्था रहन नसक्ने हो कि भन्ने आशंका गर्न सकिन्छ। अब सप्लाईहरूको कति बाँकी छ त्यो सप्लाई, अनि त्यस पछाडि बल्ल यसले यो जोनबाट सपोर्ट लिएर उठ्न सक्छ कि भन्ने आशा गर्न सकिन्छ भन्ने कुरा राखिसकेपछि नयाँ वर्ष 2082 को यो पहिलो भिडियो हेरेर साथ दिनलाई अनुरोध गर्न चाहे। हाम्रो भिडियो मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हामीलाई जसरी 81 सालमा सपोर्ट गर्नुभयो, 82 सालमा पनि सपोर्ट गर्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्न भ्याउनु भएको छैन, माया मारिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर हामीलाई प्रोत्साहन गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यतातिर हामी लिङ्क राखिदिएका छौँ। यी लिङ्कबाट तपाईँहरू हाम्रो फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा, ट्विटरमा आउन सक्नुहुन्छ र सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।